We are recorded.
ल नमस्कार फेरि एकचोटि। यो चाहिँ हामीले लास्ट सेमिस्टर नै समरकै हो यो होइन, मेरो विचारमा समरको लास्ट दिन मैले यो रिभ्यू मात्रै गर्छु, हामी 5-7 मिनट मात्रै यो गर्छौँ होइन। यो मैले पनि गरेको छुइनँ, यो आफै हेर्नै पर्छ, यो फेरि ब्याक जानुपर्छ। यसको म उता प्ले गरी हेर्छु ओरिजिनल चाहिँ होइन, अनि त्यसपछि यो बजाउन ट्राई गरौँला है त। सुनिन्छ कि सुनिँदैन भन्नु है?
सुनिएको छ, सुनिएको छ। त्यो अहिले चाहिँ सुनिएको थियो क्यारे, अहिले कस्तो छ अब?
ल यति मात्रै सुन्यो अहिले?
सुनियो सर।
अहिलेको सुन्यो होइन? ट्याँ ट्याङ ट्याँ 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 बज्यो, सुन्यो है?
सुनियो सुनियो।
म एकचोटि फेरि बजाउँछु है, त्यति मात्रै। त्यति। अब यो पछाडिको भन्दा पनि यो पहिलो चाहिँ पार्ट थियो नि, फर्स्ट पार्ट, ट्याँ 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 भन्ने हो, त्यो मात्रै चाहिँ एकचोटि फेरि सम्झ्यौँ होइन। अनि हो यति मात्रै है त, यति मात्रै गरौँ। अनि अब
यो कुन चाहिँ को यो सबभन्दा
यो सेल अफ लेडिज भन्ने गाना पुरानो हो त्यो सङ होइन, मैले सङ त त्यति सुनेको छुइनँ, तर यो लिड यो चाहिँ खालि डाउन स्ट्रोक र अप स्ट्रोक कम्बाइन्ड, जस्तो यहाँनिर यो फर्स्टको यो जुन जिलको ठ्याक्क मुनि छ नि, यो डाउन स्ट्रोक हो। यो खास यो माथिको पनि हामीले पहिले गरेका थियौँ होइन, यो माथिको चाहिँ खालि यो रेगुलर बजाउने हो क्या, यो फिङ्गरिङ खालि यहाँ देखिन्छ।
अँ, यो बजेको चाहिँ सबभन्दा लास्टको हो।
यो बजेको चाहिँ यो सेल अफ लेडिजदेखि मुनिको
ए,
त्यो माथिको चाहिँ हात प्र्याक्टिस गर्नलाई के, जस्तो यो छ नि,
अँ अँ अँ, माथिको त एकदम कम्प्लिकेटेड छ।
यो यस्तो के, यो खालि यो देखिन्छ कि देखिँदैन हेर्नु है, यो म यहाँ यहीँ राख्छु। यो डाउन डाउन अनि अप डाउन अप, यो हातले डाउन अप यसरी यो डाउन अप डाउन अप गर्नलाई प्र्याक्टिस गराएको हो त्यो माथिको चाहिँ होइन, सबै एभ्री नोटलाई होइन।
उम्,
तर यो मेन चाहिँ यो प्र्याक्टिस गर्नलाई त आफै गर्न सकिन्छ। यो नोट कुन हो ल हेर्नु त, ल माथिकै सुरु नै प्र्याक्टिसकै गरौँ न। यो पहिलो नोट कुन हो जुन यो डी लेख्नु भएको छ होइन यहाँ माथि डाउन स्ट्रोक गर्नलाई, यो कुन हो त्यो नोट? त्यो कसरी थाहा पाउनुपर्छ भन्दाखेरि यो जुन धर्का हो, यो धर्का भनेको ई हो, त्यो बटमको लाइन होइन होइन।
उम्,
अनि यो खाली ठाउँ भनेको ईदेखि मुनि डी भयो, अनि यो मुनिको धर्का चाहिँ सी भयो होइन।
अँ,
यो देखिन्छ है मेरो माउस?
एक ढर्का सी, अर्को ढर्का ए।
सी भयो, अनि यो बी भयो, त्यहाँबाट यो ए भयो, ए भन्दा मुनि जी भयो, जीदेखि पछाडि के आयो?
एफ आयो होइन। त्यो एफ भनेको के हो भन्दाखेरि यो फर्स्ट होइन, यो खाली भनेको ई भयो, यो एफ भयो होइन। एफ, अनि एफमा चाहिँ डाउन गर्ने, अनि त्यहाँ मुनि एफ सार्प छ अर्को त्यो एफ, एफ नै छ, त्यो डल्लो चाहिँ त्यहीँ छ, एफमै छ, तर यहाँ सार्पको साइन छ यहाँ। भनेको यो एफलाई चाहिँ सार्प बजाउनु पर्यो, भनेको यो बजाउनु पर्यो, भनेको एफलाई चाहिँ डाउन स्ट्रोक गर्नु पर्यो। म यहाँनिर गर्छु ल पिक। एफलाई डाउन गर्नु पर्यो अनि एफ सार्पलाई अप गर्नु पर्यो, माथि तान्नु पर्यो होइन। त्यसपछि जी भयो अर्को, जीलाई फेरि डाउन गर्नु पर्यो अनि जी सार्पलाई फेरि अप गर्नु पर्यो। त्यो प्र्याक्टिस गराएको क्या यो। अब हेर्नु है त्यहाँ एफ, एफ सार्प, यो जी, यो जी सार्प छ होइन, त्यो जीकै जी सार्प भयो। त्यसपछि के छ भन्दाखेरि हेर्नु है त्यहाँ ए छैन, एकैचोटि ए सार्प छ, किनभने ए भनेको चाहिँ यो पाँचौँ स्ट्रिङ ओपन ए हुन्छ होइन, यो ए भयो, तर यो त ए सार्प भयो नि त। त्यस कारणले यो जी सार्प यहाँ बजेदेखि यो फोर्थ फ्रेटमा कान्छी औँला जी सार्प बजेपछि एकैचोटि ए सार्प बज्यो कि, ए चाहिँ त्यहाँ नोटेसनमा दिएको छैन। त्यस कारणले यो कस्तो भयो भन्दाखेरि यस्तो बज्यो, डाउन अप। यो मैले यो गिटार सम्म एकदम अप्ठ्यारो भइरहेको छ क्या मलाई, यो जे होस् डाउन, यो गिटार यो पिक पनि देखाउनु पऱ्यो, यो पनि देखाउनु पऱ्यो माउसमा, के अरे क्यामेरामा हेर्नु है, डाउन अप, फेरि डाउन अप, अनि यो तल खाली नगर्ने, यहाँ थिचेर फेरि, अनि फेरि अर्को। यो चाहिँ प्र्याक्टिसको लागि के यति गरेको, त्यो चाहिँ त्यो प्र्याक्टिसको लागि त्यो माथि गरेको होइन, खालि डाउन स्ट्रोक र अप स्ट्रोक
यो चाहिँ सिम्बल कम्प्लिकेटेड देखिए पनि माथि बारमा चाहिँ तपाईँको ट्याक्क फ्रेटमा औँला हाल्न चाहिँ सजिलो रहेछ। उसो भए 1 2 3 4 1 2 3 4 होइन?
हो। 1 2 3 4 1 2 3 4 exactly, 1 2 3 4 1 2 3 4 1 2 सबै 1 2 3 4 अनि 1 2 3 4।
हो, okay.
डाउन वानमा डाउन स्ट्रोक गर्नु पऱ्यो, टूमा अप गर्नु पऱ्यो, थ्रीमा डाउन गर्नु पऱ्यो, फोरमा अप गर्नु पऱ्यो, फेरि 1 2 3 4 down up down up down up down up down up down up
ए ल, nice.
down up down up. त्यो सजिलो भयो क्या त्यो।
Right, at least यो भनौँ न यो उमा खेल्न डराउनेहरू हामीहरूलाई चाहिँ यसले अलिकति हौसला दियो। यसले के गर्यो भने एफ भयो, एफ सार्प अनि जी, जी सार्प, अनि त्यसपछि नेक्स्टमा चाहिँ A, A sharp,
Yes sir,
अनि ए भएन तपाईँको,
B, B,
यो यस सर।
ए त ओपन हो नि त,
A sharp. अँ, त्यहाँ सार्प छ नि त, हो, सरी।
ए छैन त्यहाँ, हेर्नु त सार्पबाट एकचोटि सार्प छ, जी सार्पबाट ए सार्प छ
अँ हो ल, ए सार्प,
होइन। अनि तल बी नोट छैन, किनभने यहाँनिर हेर्नु त, एक्सक्युज मी, यो क्यामेरा यता राख्छु यता।
राइट।
अब यहाँ हेर्नु है, यो बी भयो नि, माउस देखिन्छ
छैन,
यहाँनिर माउस
अँ, यहाँनिर हो।
हो, यो बी नोट भयो नि, हो त्यो बीदेखि पछाडि सी छ एकचोटि हेर्नु है, बुझ्नुभयो?
त्यो चाहिँ सी भयो।
बी सार्प भन्ने छैन नि त, के अरे बी के भन्छ फ्ल्याट भन्ने छैन कि, बी भयो यो सी भयो, किनभने यो ए हो नि त होइन।
अँ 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 हो,
A A sharp B, A A sharp B, A A sharp B, अनि त्यो बी भनेको त यो ओपन बी हो, अनि बी पछि सी भयो, बुझ्नु होइन?
बुझ्यो।
मैले त यसरी बुझेँ सर, यो तार नम्बर 6 5 4 3 2 1 गरेर यसरी भयो होइन?
ए हो ल, सजिलो बनाइदिनु भयो एकदम, ठिक छ।
अनि त्यसपछि यो चाहिँ फर्स्ट फ्रेट थिच्यो पहिलो भनौँ न होइन, चोर औँलाले फर्स्ट थिच्यो, अनि यो फेरि चोर औँलाले फर्स्ट थिच्यो,
अँ हो, अनि
सेकेन्ड थियो।
चोर औँलाले फर्स्ट थिच्यो। यो अलिकति ह्याक गरेको क्या, आफूलाई पनि सजिलो हुने भयो नि त।
सेकेन्डले अँ
अनि यहाँनिर चाहिँ ट्याक्क चोर औँलाले ट्याक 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 थिचेर जे होस् खेलाउन सक्ने हुनु पर्यो होइन।
हो।
हेलो भिक्टर फर्स्ट, अनि यसरी ट्याक्क त्यो खेलाउँदै अप डाउन
अनि डाउन अप, त्यो चाहिँ बिर्सिनु भएन। मेन यसको मेन प्र्याक्टिस गरे भनेको down up down up.
Right.
म त्यहाँ देख्दै देख्दिनँ क्या यो क्यामेरा देखाउन खोज्दाखेरि।
होइन, दामी भयो सर, दामी भयो। सुरुमा हेर्दाखेरि चाहिँ अलिकति अलि हताश लाग्दो थियो होइन। अहिले तपाईँले भनेपछि एफएससी भयो ई अनि ई यहाँनिर सर यो छ नि, यो त ई होइन र भने
यो
कुन चाहिँ भन्नु त?
यो लास्टको यहाँनिर एक नम्बर तारमा ओपन सुरु गर्ने जस्तो छ नि यो त
ओ त्यो ई हो, त्यो ठिक छ।
ईबाट सुरु गर्यो होइन। यो चाहिँ लास्टको चाहिँ अलिक फरक रहेछ।
होइन ई होइन, ई होइन, त्यो एफ हो, त्यो एफ हो।
होइन, यी बिचमा पर्छ।
ई चाहिँ खालि एफएसी
ए ई त यहाँ हो नि, यहाँनिर हो ई, यो यसमा हो।
एफको।
ओ सरी सरी सरी, एफएससी, सरी सरी, हो हो।
एफ। त्यो कन्फ्युज के हुन्छ भने तलको लाइन चाहिँ ई हो, तलको त्यो मुनिको छ नि, सबभन्दा मुनिको लाइन चाहिँ ई भयो। यो तपाईँको यहाँनिर
यहाँनिर यो चाहिँ ई हो, तर यो माथिको चाहिँ एफ हो।
यो चाहिँ ई हो, यो देख्नु यो मेरो माउस छ नि,
हजुर हजुर,
यो चाहिँ ई भयो फेरि,
हो हो
अनि यो एफ भयो, अनि यो एफ सार्प भयो,
हो।
अनि यो जी सार्प भयो फेरि, किनभने जी भनेको ओपन हुन्छ, अनि यो जी सार्प भयो।
गजब गजब, ल
अब त्यति भइसकेपछि अब यसलाई यो बजाउनको लागि ट्यान ट्यान, अब यो के हो भन्ने नोट हेर्नु त, यो बी हो होइन। अब सेलेबल लेडिजको मुनि हेर्नु है, यो नोट के हो, अनि यो पनि बी भयो, बी बी, अनि यो डी, भेरी गुड, अनि बी। अब यो के भयो भन्दाखेरि बी भनेको खाली हो, सेकेन्ड स्ट्रिङ ओपन भयो, त्यो पनि डाउन डाउन छ है, हेर्नु है त्यो माथि स्ट्रोक पनि डाउन डाउन छ, डाउन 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 होइन। बीलाई डाउन हिर्काउनु पर्यो, बी भनेको सेकेन्ड स्ट्रिङ ओपन। म यहाँनिर देखाउँछु है त, यहाँ बजाउनु चाहिँ म यहाँ बजाइरहेको छु, यहाँ बजाउँदा यो मिल्दैन भनेर म यहीँनिर यसो गरेको है। यहाँ गिटार यो देखिन्छ, मेरो देखिन्छ है स्क्रिन त्यहाँ,
देखिन्छ।
तर सानो देखिरहेको होला त्यही भएर। अब यहाँ हेर्नु है, यो ओपन बजाउँछु है म, तर डाउन भनेको छ त्यहाँ होइन होइन। त्यसपछि डी भनेको यो भयो होइन, अनि फेरि बी भनेको फेरि ओपन। अहिले पो राम्रो देख्यो त, यता मोनिटरमा पनि हेर्छ है त ल। ओके, के गरिरहेछ त्यसले भने अहिलेको धुन सम्झिनु भयो भने हेर्नु है, अहिलेको धुन सम्झिनु सहिलो हुन्छ।
ठिक छ सर, ल आयो नि अब, ठिक छ ल।
अँ गजब आयो ल। ए सरी, कहाँ हो, देख्दै देख्दिनँ। ओके भयो होइन, यो पहिलो बार भयो। त्यसपछि नेक्स्ट के छ, ए होइन। ए भनेको थर्ड स्ट्रिङको यसमा एमा के छ, डाउन नै छ, सरी। अनि त्यसपछि ए ए त्यहाँ लेख्नु त जी भयो। जी भनेको त्यही एलाई यो दुईटा थिचेको छ, डाउन डाउन अनि खाली, अनि त्यो चाहिँ हाफ नोट भयो, त्यहाँ सर्कल छ हेर्नु, सर्कलभित्र कालो डल्लो पोत्या छैन होइन, होइन हो जी भयो।
यो जी होइन यो, यो जी।
अनि त्यो एक क्वार्टर नोट पर्खिनु पर्यो नबजाइकन, बुझ्नु हो? ट्या ट्या टी ट्या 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 ट्या, त्यो चाहिँ ट्या, अनि त्यत्तिकै त्यो नबजाइकन बस्नु पर्यो होइन त्यहाँ हाफ नोट भएकोले। अनि त्यसपछि अर्को के त ट्या ट्या, अब हेर्नु है त्यो जी जी छ नि, त्यो चाहिँ 1/8 नोट भयो, दुईवटा माथि बारेपछि त्यो एक क्वार्टर नोट बजाए जत्तिकै दुईटालाई एकैचोटि बजाउनु पऱ्यो क्या।
ट्याँ ट्याँ होइन, हेर्नु है, त्यो जीलाई, यो जी नै हो नि त, ओपन, तेस्रो स्ट्रिङ ओपन, ठिक छ होइन? ट्याँ ट्याँ ट्याँ। अब त्यसो ट्याँ ट्याँ, अब ई गर्नु पर्यो। ई भनेको यहाँ माथि, डी भनेको त्यही ईलाई खाली गर्यो भने अब त्यो जुन जी जी छ नि, त्यसलाई पहिले जीलाई डाउन गर्नु पर्यो, अनि अप डाउन ट्याउ, अनि त्यो चाहिँ स्टप गर्नु पर्यो त्यो,
कडा।
होइन?
कडा कडा।
बजाउनु त। ल त्यस्तो भयो। ल त्यतिमै छोडेँ है, बाँकी अब आफै गर्नु,
होमवर्क।
होमवर्क होइन?
सही हो।
अनि मेरो भोलि जानु छ क्या उता।
यो स्टार्टमा स्टार्ट बिगिनिङमा त्यहाँ सार्पको सिम्बल छ नि,
हजुर?
बिगिनिङमा सार्पको सिम्बल छ नि
यहाँनिर
सुरुमा,
ए अँ, very good, that's a very good point.
त्यसले सबैलाई सार्प गर भने हो कि एउटा नियम छ नि
यो चाहिँ के हो भने हो,
सिफ्ट गरे होला।
त्यस्तो?
होइन होइन, त्यो नोटलाई चाहिँ सार्प बजाउनु पर्छ भनेको, त्यो एफलाई चाहिँ।
ए हो,
एफमा छ कि जीमा छ? त्यो जीमा छ क्या, होइन?
यो
थाहा छैन।
खै मलाई त एफमै
एफमा छ,
होइन, जीमा छ,
जस्तो लाग्छ, एफमै जस्तो लाग्छ।
होइन
एफमा छ, तारमा छ, तारमा।
तारमा छ, ए तारमा हो, एफमा छ, हो एक्ज्याक्टली। त्यो एफमा छ भने त्यो यो जुन छ नि यो एफहरू, यिनीहरू सार्प बजाउनु पर्छ। त्यो चाहिँ that's a very good point, Pin सरले राम्रो पोइन्ट निकाल्नु।
F ए यो तल तल आएको चाहिँ
योहरू सार्प बजाउनुपर्छ।
ए
जस्तो यहाँ हेर्नु है एकछिन ल, म यहाँ ट्याँ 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 जस्तो यो साउन्ड म फेरि गर्छु है त, कस्तो मिठो पोइन्ट निकाल्नु। अब जस्तो यहाँ हेर्नु है, सरी, ट्याँ ट्याँ जस्तो यो दुईचोटि बजाउनु पर्यो होइन। यो पहिलो रो चाहिँ यहाँ हेर्नु है, यहाँ यो डटेड र यो लाइन भएपछि त्यसलाई रिपिट गर्नु भनेको होइन, गो ब्याक। यो सम्झिनु बुझ्नुहुन्छ है, यो कता कुनमा हेर्दै रहेछु। यो चाहिँ के छ भने तपाईँको यो कहाँ यहाँ पो त कहाँ हेर्दो रहेछु म, मेरो माउस देखिन्छ है, देखिन्छ यो माउस?
देखिन्छ।
भनेपछि हो यो यसले के गर्छ भन्दा यो लाइन छ नि, दुईवटा लाइन पनि छ, डट र लाइन छ भने त्यसले चाहिँ यो रोलाई रिपिट गर्नु भनेको। त्यस कारण यो ट्याँ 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 टा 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 स्टप भयो। त्यो फेरि रिपिट गर्यो होइन दुईचोटि। अनि त्यसपछि के भयो भन्दा ट्या ट्या, यो कहाँ छ अहिले ट्या ट्या ट्या। अब यहाँ हेर्नु, यो बजाउँदा के हुन्छ, जी जी, अनि यो खै त यहाँ एफ कहाँनिर छ? एफ त कहीँ रहेन रहेछ अहिलेसम्म त। एफ छैन होइन, कहीँ छ यहाँ एफ?
ए
कहीँ पनि छैन। किन यहाँ सार्प दियो त, खोइ थाहा भएन। एफलाई सार्प दिएको छ, एफ त कहीँ पनि। त्यहाँ यो ट्राई गरौँ है त, मैले पनि बजाएको छैन, हेर्नु है त। यहाँनिर लेख्नु त, यो जी भयो, G G E D G G G. ठिकै छ त, यहाँ सार्प छैन, सार्प छैन, खोइ थाहा भएन।
कुनै पनि छैन।
हँ? That's a good question. तर यो किन त्यहाँ सार्प लेख्यो?
पछिकोमा आउँछ किन कहीँ?
पछि आउँछ होला सायद, त्यही भएर होला। किनभने त्यो हेर्नु है, त्यो त क्लियर छ नि त। यो जी होइन, जी भनेको यो स्ट्रिङ ओपन हो है, ई भनेको यो हो है, तेरिका। फेरि G E G G E D, यसमा त आएन एफ। अनि ई ई ई ई ईमा चाहिँ कस्तो इन्ट्रेस्टिङ भने ईमा डाउन छ, अनि त्यो अर्को ई चाहिँ त्यो 1 6 को जुन ई हो त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ अप भयो, अप डाउन भयो क्या। अनि त्यसपछि फेरि उता के छ, G G G G E D B B कहाँ आयो, बी यहाँ, ई डी बी, अनि के हो? एनिवे त्यो प्र्याक्टिस गरौँला है त। तर एनिवे बटम लाइन के हो भने त्यो सार्पको चाहिँ खोइ अहिलेसम्म यहाँ देखिएन, अरू पछि होला, तर यसमा छैन त्यो।
आजलाई त्यो माथिको लाइनमै सीमित गरौँ सर।
माथिको लाइन गरौँ होइन, यो पनि बजाउँदा हुन्छ, प्र्याक्टिस भयो यो एक हप्तामा के भयो त।
त्यो
तल पनि बजाउनु, बरु त्यो फुल चाहिँ म एकचोटि फेरि प्ले गरिदिन्छु है त, त्यो रेकर्डको लागि थाहा हुन्छ नि आफूलाई।
Let's see.
त्यो दुईपल्ट भयो है, त्यो रिपिट भयो त्यसमा, त्यो लास्टको रिपिट भयो होइन। यो त बुझिन्छ है यति त। ल यो चिज चाहिँ यहाँ कस्तो छ भने यो माथिको डबल डट चाहिँ यसलाई मात्र भयो, किनभने ओपनिङ छैन यहाँ। तर यो डबल डट चाहिँ यहाँ छ स्टार्टिङ डबल डट। यो स्टार्टिङदेखिको यो रोको मात्रै होइन कि त्यो रोभन्दा अगाडि जहाँ डबल डट छ स्टार्टिङ त्यहाँदेखि चाहिँ रिपिट गर्नुपर्छ। त्यसैले यो गरिसकेपछि फेरि यहीँ ब्याक जानु पर्यो क्या यसमै। त्यस कारण यो माथिको रिपिट चाहिँ त्यो रोको लागि मात्रै हो भने तलको रिपिट चाहिँ दुइटै रोको लागि भयो होइन।
त्यो सुरु भएदेखि अन्तिमसम्म त्यो त्यति चाहिँ फेरि अलगै रिपिट हुने भयो।
यो दोस्रोदेखि यो एक्सक्युज मी, यो सेकेन्ड रिपिट चाहिँ यहाँदेखि रिपिट भयो।
हामीले चाहिँ लिरिक्स लेख्दाखेरि चाहिँ ब्राकेट राखेर मल्टिप्लाई बाई 2 गर्थ्यौँ।
हो, ब्राकेट राखेर मल्टिप्लाई बाई 2 त्यस्तै हो। यो चाहिँ ब्राकेटै हो यो। अनि ब्राकेट यो मल्टिप्लाई बाई 2 चाहिँ यो थोप्लाले मल्टिप्लाई बाई 2 भयो होइन। यो चाहिँ होमवर्क भयो है। यो चाहिँ यो खासमा हामी लास्ट टाइम गरेको थियो, मलाई सम्झना छ। यो माथिको मात्रै गरेर चाहिँ छोड्या हो कि के थियो, त्यस्तै गरेको थियो होला, किनभने अहिले मैले यो उसमा फोल्डरमा हेर्दाखेरि देखेँ क्या यो। अब त्यसपछि म यो अर्को अलिकति मेरो खासमा भोलि बिहान ज्याक्सनभिल जानु छ कि हस्पिटल त्यो।
हट्यो त सर त्यो त है।
हजुर,
मेरो गिटार अलिक ट्युन गर्नुपर्ने जस्तो छ है।
त्यही बजाउनु भएको हो भने चाहिँ ट्युन नै गर्नुपर्छ
है, अलिकति ट्युन छैन मेरो।
अनि यो क्यारोल अफ बेल्स पनि यो रेकर्डको लागि म तपाईँलाई पठाएँ कि पठाइनँ?
सायद पठाउनु भएको छैन कि, म हेर्छु एकचोटि
पठाउनु कता गयो
मेसेन्जरमा। होइन,
ए मेसेन्जर मैले यो पनि पठाएको छु नि क्या हो? ए यो पनि पठाएर पठाउनु है। क्यारोल अफ बेल्स
तपाईँले अस्ति पठाउनु त भएको थियो, तर त्यो 3/4को अर्कै हो कि क्या हो?
ए त्यो अर्कै होइन, त्यो मैले त्यो बेसको सहित पठाएको थिएँ होइन।
ए क्यारोल अफ the bells हो ल।
यो चाहिँ युज गर्नु, यसलाई सेयर गर्छु है त म। जस्तो यो अहिले मैले बनाएर उ गरेको होइन,
ए गजब।
तर यहाँ के छ भने यो मुनिपट्टि चाहिँ त्यो यो पियानोको भएको हुनाले त्यो मुनिपट्टि चाहिँ लेफ्ट ह्यान्डको त्यो बेस पनि थियो क्या यहाँ एभ्रीको तल। अनि त्यसलाई मैले काट्दाखेरि चाहिँ यो लाइन यहाँ धर्का चुस्स चुस्स देखिएको छ है।
ठिक छ ठिक छ ठिक छ, we understand.
यसलाई अब त्यो चाहिँ त्यो होइन, त्यो लाइन चाहिँ फेरि कन्फ्युज होला भनेर। यो पहिलो बार भयो, एक बार, दुई बार, तिन बार, चार बार, यो अनि पाँचौँ भयो, यहाँ 5 लेखाएको छ नि, यो फिफ्थ बार हो सजिलोको लागि, 7 8। अनि यो चाहिँ कुनै पनि दोहोरिएको छैन, एकचोटि यहाँ एन्ड छ होइन, अनि सुई सुई गएको छ यो। यो पनि आफै बजाउनु
ल बजाउनुहोस् त सर एकचोटि सारा र।
होइन, मैले बजाएकै प्र्याक्टिसै गरेको छुइनँ। अस्ति के पो थियो, पख्नु हेर्नै पर्छ यो मैले फेरि। के अरे के हो त्यो एफएसी होइन त त्यो
सियो
के हो?
सी भनेको यहाँ भयो,
मैले एनोटेसन रिक्वेस्ट पठाएको छु।
सिबिए सिबिसिए।
ओके।
सिबिसिए यस्तो भयो क्या यो। यो सी चाहिँ क्वार्टर नोट भयो, अनि बिसी चाहिँ क्विक गर्नु पर्यो, अनि किनभने त्यो क्वार्टर क्वार्टर यसरी 1/8 1/8 अनि क्वार्टर आयो नि त।
उम्,
त्यो 1/8 1/8 र क्वार्टरको स्टार्टिङ भनेको त्यो तिनवटा कन्टिन्युस भयो कि।
हो।
अनि त्यो क्वार्टरले त्यहाँ अर्को ग्याप खायो एउटा, होइन? होइन, सिबिसिए, सी भनेको यो भयो।
ए,
त्यो आठचोटि गर्नु पऱ्यो होइन? अनि त्यो नौमा गएर हेर्नुभयो भने अब किनभने त्यो त आठचोटिसम्म त सेम छ।
उम्हुँ।
एक होइन, त्यही छ होइन? अनि त्यसपछि चाहिँ अब नौमा चाहिँ पहिलो बार, दोस्रो बार, तेस्रो बार, चौथो, त्यो पनि आठचोटि सेम छ। त्यो 9, 10, 11, 12, 13, 14, 15, 16सम्म त्यही छ, हेर्नु है। अनि त्यो चाहिँ के छ, ई भनेपछि यो खाली भयो। त्यसपछि के छ, डी, त्यसपछि ई फेरि, अनि सी। सी हो कि के हो त्यो?
सी हो।
सी नै होइन, म आँखै देख्दिनँ।
E, C.
पहिले नोट चाहिँ सम्झिनु पऱ्यो। हो,
ए,
त्यो ट्युन राम्रो भएको छ नि क्या
यो औँला छुने कि अर्कोमा।
हो? होइन, त्यो टाइम हुन्छ, प्र्याक्टिस गर्दै गर्दै थाहा हुन्छ।
आज यो गिटार ट्युन गरेको तारै चुन्यो नि आज।
ए हो र?
ला, त्यो पातलो तारले धोका दिन्छ बेला बेलामा त्यस्तै हो।
आज त्यो वार्मअप नगरिकन सिधै ट्युन गरेको यो गर्न नआउने रहेछ। त्यो मिले पनि नमिले अलिअलि तताउनु पर्ने रहेछ कि तार।
त्यो पनि हो। अनि त्यो पनि हो। अनि फेरि अर्को कस्तो हुन्छ भने सुरु सुरुमा लिँदाखेरि चाहिँ त्यो थिक स्ट्रिङ लिनु कि त्यो हाई गेज।
यो गिटारमै आएको तार हो।
ए ए ए ओके। ए त्यसो भए त ठिकै छ।
आज किनेर ल्याएको, यो राम्रोसँग ट्युन भयो कि भएन।
आजै किन्नुभएको सर?
तार किनेर त्यो ल्याएर यो फेरि फिट गरेँ तार चाहिँ।
अनि त्यो त होइन, स्ट्रिङ चाहिँ अनि गिटारसँगै एक्स्ट्रा स्ट्रिङ आएको थियो।
होइन, त्यहाँ गिटार सेन्टरमा गएर।
त्यही त
सरको त घर मुनि नै छ क्यारे होइन गिटार सेन्टर?
घर नजिकै छ यहाँ, यो 5 मिनट पनि लाग्दैन।
अँ।
अनि त्यो स्ट्रिङ चाहिँ नयाँ लिनुभएको कि?
अँ, स्ट्रिङ चाहिँ नयाँ।
त्यो नयाँ लिँदाखेरि चाहिँ त्यो लो गेजको के त्यो कस्तो भने हजुरको त्यो कति भन्छ पोइन्ट मोटो चाहिँ।
मसिनो कि मोटो? मोटो चाहिँ म झन् मसिनो दियो उसले, उसँग छैन भनेर।
हजुर,
झन् मसिनो चाहिँ दियो कि उसले।
होइन होइन, होइन मोटो भन्नाले त्यो प्र्याक्टिस गर्नलाई त जति मोटो भयो दुःख भने हुन त मसिनोले सजिलो चाहिँ हुन्छ। मोटोको चाहिँ हजुरको कस्तो हुन्छ भने छिन्दैन क्या, अनि मोटोलाई थिच्ने बानी भएपछि सानो चाहिँ सजिलो हुन्छ कि।
ए, भनेको हो, उसँग चाहिँ छैन भन्यो फेरि।
ए हो, ए
अनि जेस
त्यो एमाजोनतिर लिनुपर्छ तिनवटा जति, म चाहिँ प्याकेटको लिन्छु।
ए, त्यहाँ यहाँ नजिकै छ।
ए हजुर,
यो बार त्यहीँ गएर लिएको उसले चाहिँ अलिकति अलिकति मसिनो छ, के हुन्छ भनेको केही हुँदैन, अलिकति टेन्सन मात्र फरक हुने हो भने उसले पनि।
त्यो टेन्सन त्यो अस्ति हामीले गरेको थियौँ नि त फर्स्ट डेतिर, फर्स्ट सेकेन्ड डेतिर हामीले टेन्सन निकालेको थियो नि होइन?
हो, निकालेको थियो।
टेन्सन निकालेको त्यो जुन गेजको हो, जति गेजको हो त्यो त्यति गेजको लागि कति टेन्सन थियो भन्नु एउटा हामीसँग टेबलै थियो क्यारे, त्यो टेबल अनुसार भेरिफाई पनि गऱ्यौँ हामीले क्यालकुलेसन गरेर। गजब भयो त।
यो सबै डाउन डाउन मात्र भइरहेछ मेरो त।
होइन ठिकै छ, होइन अहिले त डाउन नै गर्नु न, डाउन नै गर्नु सर।
नत्र भने त्यो अर्कोमा छु नि।
त्यो जुन अघि छ नि त्यो माथिको प्र्याक्टिस, त्यो चाहिँ बरु डाउन अप डाउन अप गरेर गर्नु। अनि
यो प्र्याक्टिस चाहिन्छ। आज दिउँसै प्र्याक्टिस गर्ने हुँदा निकालेको टाढै चुनेर मेरो 3 घन्टा टाइम लस भयो।
त्यही त ठिक छ। होइन अब हामीसँग कति 10 मिनट जस्तो बाँकी छ कि, धेरै टाइम पनि नलिउँ। एउटा अब गीत अस्ति के गरेको थियौँ, एउटा सानो कर्ड पनि गरिहालौँ न त। अस्ति केमा हामीले छोडेको थियौँ?
अस्ति जति माया ट्राई गरिरहेको थियौँ सर।
ए जति माया, अब जति माया त फेरि किन गर्नु, अर्को अलिक सजिलो गरौँ न त्यस्तै होइन। अर्को इजी गाना म हेर्छु ल, इजी गाना
अर्को हुन्छ हुन्छ।
गुराँसै फुल तपाईँले गाउनुहुन्थ्यो नि होइन, गुराँसै फुल्यो भन्ने।
हजुर हजुर।
तर यसमा बी माइनर छ, बी माइनर त मलाई गाह्रो हुन्छ फेरि,
मैले देखेको चाहिँ बी माइनर, बी माइनर त बजाउनु पो गाह्रो छ त्यो ऊ के भन्छ तपाईँको उ गर्नुपर्छ क्यारे होइन, बार कर्ड।
पार कर्ड गर्नुपर्छ यहाँ बी माइनर।
राइट।
कि ट्राई गर्नु त गुराँसै फुल्यो?
सर हुन्छ, बजाउनुहोस् न।
होइन होइन, मेन त तपाईँहरूलाई प्र्याक्टिसको लागि हो नि त, मलाई त मलाई के
यो बजाउनुहोस् सर, अनि रेकर्ड हेरेर हामी पछि प्र्याक्टिस गर्छौँ सर।
हो
यो बी माइनर सिक्नै पर्ने छ कि, काम लाग्ने कर्ड रहेछ बी माइनर होइन।
बी माइनर त एकदम चाहिन्छ त्यो। यसो गर्नु नि त ल, सजिलो अर्को त्यो ले काली हो चोयाको डोको भन्ने सुन्नुभयो त?
हजुर। ओके ओके, म त्यो खोज्छु है त उसो भए।
लेकाली त हामी लास्ट टाइम ट्राई गरे जस्तो लाग्छ।
तपाईँले हजुर
जिडिसी रहेछ होइन।
सजिलो छ यो, देखिन्छ।
लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु।
अब यसको कस्तो नि, यो मादलको ताल छ होइन,
राइट।
यो 4 4 4 4 बिट नै हो क्या यो पनि। अब यसो गरे पनि हुन्छ। अब सुरु 1 2 3 4 1 2 3 4, यो 2/4 भने पनि हुन्छ यसलाई। लेकाली हे चोयाको डोको सानो माया हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी हे भन सोल्टी बरोबर नढाँटी। अब यो कसरी राखिदिन्छु म भने पख्नु है त। लेकाली हे 1, अब यो
Right.
Down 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 up down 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 up down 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 up down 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 up. अब अहिले यसलाई सिधै बजाउनु होइन, डाउन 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 यति बजाउनु ल। लेकाली हे चोयाको डोको सानो माया हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी हे भन सोल्टी बरोबर नढाँटी।
डाउन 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 है।
अब हुन त मलाई यो डाउन डाउन भन्ने आउँदैन कि फेरि यसलाई कसरी भन्ने भन्ने डाउन यहाँ आफै बजाएर रेकर्ड गरेर अनि स्लो गरेर पज गर्दै गर्नुपर्छ के गरेर।
मलाई थाहा।
Up down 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 up down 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 up down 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 up down down down.
Right.
ठिक छ त, खतरा काम बजाउनु भयो त ल।
हा, यतिकै घराङ गुरुङ गरे।
लेकाली हे चोयाको डोको सानो माया हे लगाउने धोको मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी हे भन सोल्टी बरोबर नढाँटी। यसलाई यस्तो ठेल्नु पर्यो होइन ल, हेर्नु है अब यहाँ लेकाली चोयाको डोको सानो माया लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी। त्यो टीमा चाहिँ हो कि यो डी। भन सोल्टी बरोबर नढाँटी भन सोल्टी बरोबर नढाँटी। त्यसपछि बग्यो खोला बेसी झरसम्मै तिम्रो माया नननननमै यत्तिकै बजाउनु यत्तिकै ल। बग्यो खोला
बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै आँखैमा गाजलु लपकै भन माया ना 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 बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी।
ल कता जाऊ?
बैसैमा।
के भयो के भयो, कहाँ पुग्यो? भन माया बारम्बार।
राइट साइड माथि पुग्यो।
ए ओके, फेरि एकचोटि।
बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै आँखैमा गाजलु लपकै भन माया लगाइदेऊ कि थपकै बैसैमा बैसैमा।
ए बैसै, त्यही त के मिलेन भन्छ नि, यो जी हो है, यो यहाँ माथि जी हो।
माथि पहिला जी बैसैमा, अनि नेक्स्टमा चाहिँ बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाटी ए भन सोल्टी, टीमा चाहिँ डी टी बरोबर नढाटी।
अनि सी।
भन सोल्टी बरोबर नढाटी। रातो चलो पाखुरीमा टिमिकै तिम्रो माया आँखैमा झिमिकै रातो चलो पाखुरीमा टिमिकै तिम्रो माया आँखैमा झिमिकै के गर्नु के गर्नु।
यति गरेर रोक्छ क्यारे होइन?
कालो बारी पर्ख तिमीलाई रोइरहने नपारी बैसैमा बैसैमा मर्छु पो क्यारे
झ्याप्प रोक्नु। क्यारे भन सोल्टी
बरोबर
नढाटी।
ए भन सोल्टी बरोबर नढाटी।
ल यो त सजिलो भयो नि त। जी डी अनि सी।
हो, कर्ड चाहिँ सजिलो रहेछ, तर मादल बिट गाह्रो रहेछ तपाईँले देखाए अनुसार।
अँ त्यही त, मैले त्यो पछि सम्झेँ, रियलाइज गरेँ कि मैले कर्डको आधारले पहिले सजिलो भनिहालेँ, भरे त बिट त सजिलो छैन।
त्यो चाहिँ
हजुर,
त्यो उसमा टेबलमा ठटाउनु चाहिँ सजिलो छ क्या यसरी।
कर्ड त आउँदैन टेबलमा होइन? हजुर यहाँबाट बजाउनुपर्छ अलिक सजिलो। खास डी यहाँ बजाउने हो क्या यो।
लेकाली चोयाको डोको सानो माया लगाउने धोको नपुग्दै
यो हो क्या सी।
राइट, बार कर्ड सबै बार।
नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाटी भन सोल्टी बरोबर नढाटी। बग्यो खोला बेसी झरसम्मै
यो सजिलो हुन्छ क्या, डी यहाँ छ जी, थपक्क यता तल सारेर क्या।
अँ अँ, ट्रान्सपोज गर्न सजिलो रहेछ। ट्रान्सपोज होइन के अरे औँला सार्न।
बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै बग्यो खोला। आँखा गाजलु लपकै भन माया लगाइदेऊ कि झपक्कै बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाटी भन सोल्टी
तिमीकै रातो चलो तिमीकै तिम्रो माया आँखैमा झिमिकै के गर्नु कर्कालो बारी पर्ख तिमीलाई। अगेन सिङ्गल बजाउनु, त्यो टेन्सन नलिकन सिङ्गल बजाउनु बिस्तारै। लेकाली चोयाको डोको सानो माया डोको गर्छु पो क्यारे ना। सासै बढ्यो, गाउनु है आफै म गाउनु।
ठिक छ, ठिक छ सर, ठिक छ, ल ठिक छ। ओ के भन्छ,
ल यति गरौँ,
आजलाई यति गरौँ। एकदम दामी गजब सेसन।
ठिक छ, बिस्तारै स्लोली स्लोली। ल त्यो रेकर्ड चाहिँ अफ गर्नु अनि बरु 5-10 मिनट यसै गफ गर्ने भने गरौँ ल।